चौर जाँदैछौँ गाइस। भोटचौरको बाटो कस्तो छ हामी हेर्दै गइरहेछौँ र डाँडा पाखा कस्तो छ हेर्दै गइरहेछौँ। यहाँ डाँडा पाखा खै हो चाहिँ न्युटोलमा चाहिँ बिस्तारै चलाउनु पर्छ गाइस। धेरै बेसमा चलायो भने चाहिँ एक्सिडेन्ट नि हुनसक्छ। त्यहाँनिर फेदी आइपुग्यो गाइस। फेदीमा चाहिँ के के रहेछ एकचोटि हेर्नु पर्यो है। फेदी के रहेछ, फेदीमा चाहिँ राम्रो राम्रो ठाउँ रहेछ त। हेर्नुभयो गाइस, राम्रो राम्रो ठाउँ रहेछ फेदीमा। अनि यतातिर राम्रो राम्रो ठाउँ फेदीमा। अनि कस्तो राम्रो ठाउँ, माथि माथि जङ्गल, धेरै राम्रो छ गाइस यार, धेरै राम्रो छ। अब यहाँ हामी जान्छौँ भोटेचौर होइन, भोटेचौर पौवा जाने बाटो हो। पौवामा चाहिँ धेरै बेक्सन नचलाउनु, जङ्गलै जङ्गल छ यहाँ गाइजहरू, यी जङ्गलै जङ्गल छ यहाँ। अहिले फेरि पुलिसहरू अहिले यहाँ ठोक्यो भने फेरि यहाँ अहिले फेरि धेरै बेक्सनै गाडी आउँछ के, बेक्सनै गाडी आउँछ यहाँ चाहिँ। अनि बिस्तारै चलाउनु पर्छ, खाल्टोमा पनि छिराउनु हुँदैन, छिरायो भने धेरै गाह्रो हुन्छ, फेरि कसरी निकाल्नु भन्ने पिर हुन्छ। यो चाहिँ पौवा जाने बाटो हो। पौवामा चाहिँ आमा यहाँ चाहिँ धेरै न्युट्रल छ, ब्रेक समातेर चलाउनु पर्छ, धेरै टर्निङ छ, बिस्तारै हिँड्नुपर्छ कि गाइजहरू। यहाँ कस्तो राम्रो राम्रो ठाउँ छ है, होइन गाइज, राम्रो राम्रो ठाउँ छ कि यहाँ चाहिँ। असानो असानो यहाँ हिमाल आउँथ्यो कि गाइज, हिमाल आउँथ्यो, हिमाल पनि हेर्न सक्नुहुन्छ, आनन्दको चिसो हावा गाइज यार। कसो यार हिमालय आने कि गाइज यार, हेत्तरी हिमालय हुन्छ नि त यार, सेट हिमाल नआएर दुःख भयो नि त गाइज यार। अनि यस्तो अनि रमाइलो ठाउँ रहेछ, घाम पनि लाग्यो यतातिर, त्यतिर घाम लागेन है गाइजहरू, घाम लागेको छैन भने त घाम आउनु त पर्छ है, नआएर हुँदैन नि त घाम। अब यी कस्तो राम्रो ठाउँ होइन त गाइस, यी हेर ल मोटर बाइक आइरह यार पछाडि। अनि के काने थर्किन्छ यार यो मोटर बाइकले। यतातिर हेर्नुहोस् त गाइस, होइन कस्तो धेरै गाडी आउने क्या यहाँ चाहिँ, कस्तो धेरै गाडी आउँछ यहाँ। अब चाहिँ पौवा बजार आइसक्यो कि गाइस, पौवा बजार, वाह क्या दामी दामी छ यार पौवा बजार त यार। ए पौवा बजार आमा कस्तो दामी। यहाँ त के के रहेछ त यार गाइस। अनि अहिले त बाटो पनि राम्रो बनाइसकेको छन् गाइस यार, अस्ति त राम्रै थिएन कि गाइस, अस्ति राम्रै थिएन, अहिले त राम्रो भइसकेको छ गाइस। त्यो चाहिँ स्कुल रहेछ गाइस। माथितिर अब चाहिँ हामी तलको बाटो जानुपर्छ होइन गाइस, हामी तलको बाटो चाहिँ कुन हो भन्नु यो केही गाइस। आमा धेरै अवस्था ल हेर्नुहोस्, यस्तो यो के रहेछ, यो मन्दिर होला। ओहो यहाँ बनाउनु लागेको रहेछ गाइस तल तल चाहिँ। भोटचौर आइपुग्न लाग्यो यार गाइस, यार भोटचौर आइपुग्नु पऱ्यो यार। कस्तो राम्रो राम्रो ठाउँ देखिन्छ भोटचौरबाट त। अस्ति त ओमै जुम्बो गाइस, हेर्नु है डाँडा, ल डाँडा, ओ त्यहाँबाट चाहिँ देखिन्छ कि डाँडा, ल डाँडा, ल गाइस डाँडा।
छ है गाइस, डाँडा, पाखा, भ्यू। यहाँ चाहिँ के बनाउनु रहेछ भाइ? यहाँ चाहिँ राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ के हो बनाउनु रहेछ? राम्रो ठाउँ, राम्रो ठाउँ, धेरै राम्रो छ यहाँ। कुकुर पनि आइदियो हुन्थ्यो यार। अब यसो भोटचौर पनि आउन लागिसक्यो है। ए लौ त, के भएछ यहाँ? यस्तो अवस्था छ कि गाइस, यहाँ के भएछ? ए पानी बनाउनु रहेछ गाइस, यार पानी बनाउनु लागिरहेको रहेछ गाइस। भोटचौर आइपुग्यो, भोटचौर आइपुग्न लाग्यो गाइस। भोटचौर बजार, भोटचौर बजार राम्रो रहेछ। भोटचौर बजार चाहिँ त्यहीँबाट हामी जाने हो भोटचौर बजार। यहाँबाट गइसकेपछि भोटचौर बजार आइसक्छ। कुदो रहेछ सिधै। अब चाहिँ आइपुग्यो भोटचौर। केही यो होइन, त्यस्तै नै आएको थियो यहाँ। राम्रो राम्रो रहेछ यहाँ भोटचौर बजार। ए भोटचौर बजार धेरै राम्रो रहेछ गाइस यार। पसले पसल, पसले पसल यार, यतै पसले पसल छ बजारमा। उही भोटचौर बजारमा त ठ्याक्कै उयो चाहिँ के रहेछ है गाइस? राम्रो ठाउँ छ है, घरै घर छ। ए फेरि यहाँ घर छ, यहाँदेखि छ हेत्तेरी डाँडा डाँडा पनि रहेछ यतातिर त ठुलो। ल यसरी धेरै राम्रो छ गाइस यहाँ। ल धेरै राम्रो रमाइलो यहाँ, धेरै राम्रो छ, रमाइलो छ। यतातिर ऊ डाँडाहरू हेर्नु, पाखाहरू हेर्नु, ऊ त्यहाँ मकै बारी रहेछ त उहाँ पर। मकै बारी, आमा डाँडा साँडा घर सर धेरै छ। देख्नुभयो त गाइस? ल के यो घर रहेछ गाइस। ल घर पनि ढलानको बनायो भने चाहिँ यस्तो भएन यार।